आदरणीय दर्शक मित्रहरू नमस्कार। एलबी छेत्री यस युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज पनि नयाँ विषयवस्तुका साथ तपाईहरुको माझमा उपस्थित भइसकेको छु। तपाईहरुकै साथी एलबी छेत्री। आजको विषयवस्तु म सुरुवात गर्न गइरहेको छु। बालबालिकाको भोको पेट भरेर सेनाले रात दिन नभनी बारामा यसरी गर्दैछ उद्धार, यस शीर्षकलाई तपाईहरुको माझमा म प्रस्तुत गर्न गइरहेको छु। नेपाली सेना हावाहुरीका कारण पीडामा परेका बारा र पर्साका सर्वसाधारणको उद्धार राहतमा जुटेको छ। नेपाली सेनाले हावाहुरीका कारण भत्किएका घरका भग्नावशेष हटाई अस्थायी घर निर्माण गर्न थालेको छ। बस्ने स्थान समेत नभएका पीडितहरूलाई टेन्ट लगाइदिएर बासको व्यवस्था गरिएको छ। राहत नपुगेका र खान नपाएका पीडितहरूलाई नेपाली सेनाले खाने व्यवस्था पनि मिलाइदिएको छ। चैत 17 गतेको भीषण हावाहुरीले क्षति पुर्याएको बारा जिल्लाको फेटा गाउँपालिका वार्ड नम्बर 1 स्थित भुलुही भरबलिया र वार्ड नम्बर 6 स्थित पुरैनियामा नेपाली सेनाले चन्दननाथ गणबाट खटिएको टोलीले भत्किएका घर टहराको व्यवस्थापन, राहत वितरण तथा तिरपाल टाङ्ने कार्य गरिरहेको छ। नेपाली सेनाले वर्षा सुरु हुनु अगाडि नै बारा र पर्साका पीडितहरूलाई सुरक्षित बासको व्यवस्था गर्ने गरी काम अगाडि बढाइरहेको सैनिक जनसम्पर्क निर्देशनालयले जनाएको छ। नेपाली सेनाले तीव्र गतिमा चुपचाप पीडितहरूको उद्धार र राहतमा दिनरात नभनी काम गरिरहेको स्थानीयहरूको भनाइ छ। पक्कै पनि नेपाली सेनाको यो सराहनीय कार्यको लागि, यो सराहनीय कामको लागि पक्कै पनि हामी पनि सलाम व्यक्त गर्न चाहन्छौँ। सलाम छ नेपाली सेनालाई। र तपाईँलाई कस्तो लाग्छ तपाईँहरू पनि आफ्नो कमेन्ट गर्न नबिर्सिनुहोला। जस्तो लाग्छ त्यस्तै हाम्रो भिडियोको बारेमा, हाम्रो बारेमा पनि कृपया कमेन्ट गर्न नबिर्सिनुहोला। यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला।